सामाजिक विकास डिभिजन कार्यालयको कार्यविवरणबारे सन्देशमूलक जानकारी। उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सामुदायिक क्याम्पसहरूको पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पुस्तकालय, फर्निचर आदिमा सहयोग पुर्याउने कार्यक्रमको प्रभावकारी कार्य गर्ने। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि प्रदेश सरकारद्वारा तोकिएका कार्यक्रमहरूको प्रभावकारी कार्य गर्ने। बालबालिकाको हकहित संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्ने। बालमैत्री शासकीय प्रबन्ध र सेवा प्रवाह, बाल उद्धार कोष, बाल सुधार तथा पुनर्स्थापना कार्यक्रमहरू गर्ने। खेलकुद सम्बन्धी प्रादेशिक नीतिको कार्यान्वयनका लागि खेलकुद पूर्वाधारको निर्माणमा सहयोग तथा खेलकुदका कार्यक्रमहरू गर्ने। जिल्ला स्तरमा हुने विज्ञान, प्रविधि, खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम गर्ने।
अहिले दर्शकवृन्द, हामी सामाजिक विकास डिभिजन कार्यालय तुलसीपुर दाङमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका कार्यालय प्रमुख गिरिराज पाण्डे सर हुनुहुन्छ। उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ गएको आर्थिक वर्षको उपलब्धि प्रगति, यो आर्थिक वर्षका कार्यक्रम योजना, बजेट लगायतका कुराहरूमा। हजुरलाई स्वागत गर्न चाहन्छु सर हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, आएको एक वर्षभन्दा बढी भयो यस निकायमा, अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् सामाजिक विकास डिभिजन कार्यालयको, छोटकरीमा भनिदिनुहोस् न।
धन्यवाद जिज्ञासाको लागि। सामाजिक विकास डिभिजन कार्यालयले आर्थिक वर्ष 82-83 का आयोजना कार्यान्वयनको लागि फिल्ड सर्वे तथा एस्टिमेट तयारी र इबिडिङको काम तीव्र गतिमा भइरहेको छ। यस आर्थिक वर्षमा यस कार्यालय अन्तर्गत 103वटा आयोजना रहेका छन्, जस अन्तर्गत रुकुम पूर्वमा 22वटा आयोजना र दाङमा बाँकी आयोजना छन् र ती आयोजनाहरूको फिल्ड सर्वेको काम अन्तिम चरणमा पुगेको छ र हाल एस्टिमेट गर्ने र इबिडिङको प्रक्रिया सुरु भएको छ र 10% इबिडिङको काम पनि सम्पन्न भइसकेको छ र 2082 साल कार्तिक मसान्तसम्म 30 लाख वा सोभन्दा माथिका सम्पूर्ण आयोजनाहरूको इबिडिङको काम सम्पन्न गरिसक्ने योजना कार्यालयको रहेको छ र 2082 साल मङ्सिर 15 गतेभित्र सम्पूर्ण आयोजनाहरूको इबिडिङको कार्य सम्पन्न गर्ने तयारी कार्यालयको रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
गएको आर्थिक वर्षमा तपाईँ यही निकायमै हुनुहुन्थ्यो सर, तपाईँहरूलाई बजेट कार्यक्रम योजना सबै थिए, कार्यान्वयन गर्न सक्नुभयो कि भएन सबै योजना कार्यक्रमहरू, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, उपलब्धि प्रगतिको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
गत आर्थिक वर्षमा हामी कहाँ 119वटा आयोजना थिए। ती 119वटा आयोजनामध्ये हामीले सम्पूर्ण आयोजनाको कार्यान्वयन गर्न सफल भएका छौँ र वित्तीय प्रगति हाम्रो गत आर्थिक वर्षको 68% छ र गत आर्थिक वर्षमा बाँकी भुक्तानी गर्न बाँकी 3 करोड 75 लाख रुपियाँ रहेको छ, किनकि असार 15 गते पश्चात बजेट अभावको कारणले प्रदेश सरकारको भुक्तानी हुन बाँकी भएकोले हामी कहाँ 3 करोड 15 लाख के अरे 75 लाख रुपियाँ भुक्तानी गर्न बाँकी छ र गत आर्थिक वर्षका सम्पूर्ण आयोजना सार्वजनिक खरिद ऐन नियमावली बमोजिम कार्य सम्पन्न गर्न सफल भएको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, पर्याप्त बजेट छ कि छैन, फेरि हामीले यो बजेट कटौतीका कुरा पनि सुनिरहेका छौँ, यसले के कति असर पार्ला र टुक्री योजनाहरूको अवस्था के छ सर यो आर्थिक वर्षमा?
हामी कहाँ यस आर्थिक वर्षमा 103वटा आयोजना छन् जुन कार्यान्वयनको चरणमा छन् र यो लुम्बिनी प्रदेश सरकारको 20% आयोजनाको तलब के अरे आयोजनाको टोटल कस्टमध्ये 20% बजेट चाहिँ कटौती गर्ने निर्णय भए बमोजिम हामी कहाँ 10 लाखभन्दा मुनिका आयोजना पनि 50 भन्दा बढी रहने स्थिति छ र ती टुक्री आयोजनाको कारणले समग्र लुम्बिनी प्रदेशमा नै अपुरा आयोजनाको सङ्ख्या वृद्धि हुन जाने देखिन्छ।
टुक्री योजनाले गर्दा काम गर्न धेरै गाह्रो भएको छ तपाईँहरूलाई। यो टुक्री योजनामा काम गर्न किन गाह्रो हुन्छ, खास केही प्राविधिक कुराहरू पनि जानकारी गराइदिनुहोस् न सर।
कम बजेट को इबिडिङ लुम्बिनी प्रदेश सरकारले 10 लाख वा सोभन्दा माथिका 10 लाखसम्मका पनि आयोजना इबिडिङ मार्फत कार्यान्वयन गराउने निर्णय गरे बमोजिम कार्यालयले सोही अनुसार कार्यक्रम कार्यान्वयन गर्ने, आयोजना कार्यान्वयन गर्ने चरणमा रहेको छ। र टुक्री आयोजना, साना आयोजना कार्यान्वयन गर्दा र ठुला आयोजना कार्यान्वयन गर्दा प्राविधिकलाई इबिडिङ प्रोसेसमा जाने प्रक्रिया उही हो र बजेटको प्रकृति अनुसार ठुला आयोजना सम्पन्न हुन सक्ने र त्यसले सोचेअनुसारको लक्ष्य प्रगति पनि प्राप्त गर्न सक्ने हुन्छ र जसले गर्दा लुम्बिनी प्रदेश सरकारको गरिमालाई पनि बढाउने हुन्छ। र टुक्री आयोजना कार्यान्वयन गर्दा कार्य आयोजना सम्पन्न नभई भ्यालु फर मनी कम हुने हुँदा लगानी गरे अनुसारको प्रतिफल तुरुन्तै प्राप्त नभई ढिला प्राप्त हुन जाने महसुस हामीले गरेका छौँ।
सर, 10 लाखभन्दा माथिका योजनाहरू प्रतिस्पर्धा मार्फत गर्नुपर्छ, निर्माण व्यवसाय मार्फत गर्नुपर्छ भनेको छ होइन? यो 10 लाखभन्दा तलका समितिबाट गराउँदा गुणस्तरीय काम भएको छ के छ सर?
हजुर, हामीले विगत आर्थिक वर्षमा पनि, आर्थिक वर्ष 81-82 पनि 10 लाखभन्दा तलका पनि आयोजना कम्पाइल गरी इबिडिङ मार्फत कार्यान्वयनमा ल्याएको अवस्था थियो। त्यसैले यो आर्थिक वर्षमा पनि सम्पूर्ण आयोजना कम्पाइल गरी प्याकेजिङ गरी इबिडिङ मार्फत गर्ने योजना कार्यालयको रहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। र उपभोक्ता समिति मार्फत थोरै मात्रै आयोजना 5 लाख वा सोभन्दा कमका आयोजना मात्रै कार्यान्वयनमा लैजाने बेहोरा जानकारी गराउन चाहन्छु।
उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुँदैन, त्यस कारणले गर्दा प्रतिस्पर्धा मार्फत निर्माण व्यवसाय मार्फत जान खोजेको हो प्रदेश सरकार। सर।
निर्माण व्यवसाय मार्फत काम गराउँदा एउटा त प्रतिस्पर्धामा जाने हुँदा सरकारको लगानी बचत हुने गर्छ र बचत लगानीबाट विगतमा भएका ऋण पनि तिर्न सजिलो हुने भयो। र अर्को इबिडिङ मार्फत आयोजना कार्यान्वयन गर्दा क्वालिटी टेस्ट पनि टेस्ट गराएर मात्रै भुक्तानी दिने प्रक्रिया हुने भएकोले क्वालिटी कन्ट्रोलमा पनि सजिलो हुने भयो र पारदर्शिताको पाटो पनि अत्यन्त बढ्ने जान देखिन्छ। र आर्थिक सुशासन पनि इबिडिङ मार्फत आयोजना कार्यान्वयन गर्दा आर्थिक सुशासनको पनि पाटो बलियो हुन जाने भएकोले इबिडिङ मार्फत आयोजना कार्यान्वयन गर्दा सबै तह तब्काका सरकारवालाहरूको सन्तुष्टिको मात्रा वृद्धि हुन गएको महसुस हामीलाई पनि भएको छ। र यो इबिडिङ खरिद प्रक्रियाको सबभन्दा उत्कृष्ट प्रक्रिया हो, जुन प्रक्रिया लुम्बिनी प्रदेश सरकारले निर्णय गरे बमोजिम हामीले पनि अवलम्बन गरेको अवस्था छ।
सर, तपाईँहरूले हेर्नुपर्ने दाङ जिल्ला र रुकुम पूर्व।
हजुर,
अब रुकुम पूर्व दूरदराजको जिल्ला हो, हजुरलाई थाहा छ, हिमाली जिल्ला, काम गर्न धेरै गाह्रो हुन्छ होला सर, जनशक्ति अभाव पनि भएको अवस्था होला। काम गर्ने काम क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूको लागि के त सर?
रुकुम पूर्वमा काम गर्दा अब जनशक्ति हामी कहाँ प्राविधिक जनशक्ति 3 जना हुनुहुन्छ र अहिले एकजना जनशक्ति आउने क्रममा हुनुहुन्छ, सामाजिक विकास मन्त्रालयबाट नियुक्ति भएर आउने क्रममा हुनुहुन्छ र 4 जना प्राविधिक जनशक्तिले दाङ र रुकुम पूर्वका आयोजना कार्यान्वयन गर्नुपर्ने अवस्था यो आर्थिक वर्षमा रहेको छ। र रुकुम पूर्वमा इबिडिङ मार्फत आयोजना कार्यान्वयन गर्दा रुकुम पूर्वको जिल्ला दर रेट दाङको भन्दा अलि बढी हाई छ, जसले गर्दा आयोजना पुरा गर्नको निम्ति कठिनाइ भएको स्थिति छ। र उही काम गर्न, उस्तै प्रकृतिको काम गर्न दाङमा भन्दा रुकुम पूर्वमा 30देखि 40% बढी बजेट लगानी गर्नुपर्ने स्थिति छ, जुन हामीले विगतका 2-3 वर्षमा अनुभव गर्ने अवसर प्राप्त गरेका छौँ।
सर, अनुगमन नियमन खास गर्नु किन पर्छ र अनुगमन नियमनमा जाँदा कुन कुन कुरा हेर्नुपर्छ प्राविधिक तपाईँहरूले, के हो खास?
अनुगमन
गुणस्तरीय कामका लागि नै होला होइन, तर फितलो भएर पनि यो भएको छैन भन्ने कुरा सुन्छौँ हामी।
अनुगमन कामको लागि सजिलो बनाउन र इस्टिमेट अनुसार काम भएको छ कि छैन भनेर हेर्न र भएको छैन भने बिचमा आयोजना कार्यान्वयनको क्रममा बिचमा अनुगमन गरेर यो पक्षमा तपाईँले सुधार गर्नुपर्छ, सुधार गर्ने पक्ष यिनी हुन् भनेर कामलाई थप गुणस्तरीयता ल्याउनको निम्ति अनुगमनले सहयोग गर्ने गर्छ। र हाम्रो रुकुम पूर्वमा यो आर्थिक वर्षमा 22वटा मात्र आयोजना कार्यान्वयनको चरणमा रहेका छन् र हामी कहाँ भएको जनशक्तिले रुकुम पूर्वमा रहेका आयोजना कार्यान्वयन गर्नको निम्ति, अनुगमन गर्नको निम्ति जनशक्ति अनुसार आयोजनाको सङ्ख्या अनुसार जनशक्ति उपलब्ध छ र त्यहाँ कार्यालयले यस आर्थिक वर्षमा एकजना प्राविधिकलाई उही रुकुमकोटमै राखेर 22वटा आयोजना अनुगमन गराउने योजना तय गरेको बेहोरा पनि जानकारी गराउन चाहन्छु।
मागहरू के कस्ता आइरहेका छन् दुईवटा जिल्लाबाट सर जनताका?
जनताका मागहरू यो अधुरा लुम्बिनी, समग्र लुम्बिनी प्रदेश सरकारद्वारा निर्मित अधुरा आयोजनाहरू पुरा गरेर यो भेल्यु फर मनीलाई बढावा दिनको निम्ति सहयोग गरिदिन पर्यो। यसभन्दा विगत आर्थिक वर्षमा बनेका अधुरा आयोजनाहरू को लागत अनुमान अफिसले तयार गरिदिने र सो आधारमा बजेटिङको लागि पनि सहयोग गर्न पर्यो भन्ने आशयका कुराहरू आएका छन्। र हामीले विद्यालयले, सामुदायिक विद्यालय र सामुदायिक क्याम्पसहरूले हामी कहाँ निवेदन दिएको अवस्थामा विगतमा भएका आयोजनाहरूको लागत अनुमान तयार गरी सामाजिक विकास मन्त्रालयमा अधुरा आयोजना पुरा गरिदिनु हुन भनेर पनि प्रत्येक आर्थिक वर्षमा विवरण पठाउने गरेका छौँ। यो आर्थिक वर्षमा कार्यान्वयनमा आएका बजेट विनियोजन भएका 22वटा आयोजनामध्ये धेरै आयोजनामा विगतमा अधुरा रहेका आयोजना पुरा गर्नको निम्ति यी बजेट विनियोजन भएको बेहोरा पनि जानकारी गराउन चाहन्छु।
समन्वय सहकार्य स्थानीय तह लगायत अन्य निकायसित तपाईँहरूले गर्नुहुन्छ, यो गर्दा गर्दै पनि त डुप्लिकेसन भएको छ नि सर, हजुरलाई थाहा छ। डुप्लिकेसन नहोस् भन्नको लागि अब के गर्नुपर्छ, के छ सर?
डुप्लिकेसन नहोस् भन्नको लागि अब डुप्लिकेसन नहोस् भन्नको लागि प्रत्येक आर्थिक वर्षको असार 1 गते लुम्बिनी प्रदेश सरकारको बजेट आइसक्छ र सो विवरणको आधारमा असार 10 गते स्थानीय सरकारको बजेट बन्छ र लुम्बिनी प्रदेश सरकारले सरकारको बजेट बनेको विवरण को अध्ययन गरी स्थानीय सरकारहरूले उक्त स्थानमा सोही प्रकृतिको आयोजना कार्यान्वयन गर्नको निम्ति थप बजेट विनियोजन नगर्ने हो भने बजेट डुप्लिकेसन हुने सम्भावना कम हुन जाने देखिन्छ।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ र सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन् सर तपाईँका?
हामी कहाँ भएको जनशक्ति मध्ये हामी कहाँ अरू जनशक्ति ठिकै छ। यो प्राविधिक जनशक्ति इन्जिनियर र सब इन्जिनियर हाम्रो समाज विकास मन्त्रालयले दुई दुई वर्षमा परिवर्तन गर्ने कार्यविधि परिवर्तन गर्ने व्यवस्था रहेको छ र कार्यालयको अपेक्षा दुई दुई वर्षमा स्वयंसेवक प्राविधिक कर्मचारी परिवर्तन गरिरहनुभन्दा काम गरेका अनुभवी दक्ष प्राविधिक सब इन्जिनियर र इन्जिनियरहरूलाई कार्यालयमा टिकाइरहने व्यवस्था गरिदिएमा कार्यालयले सम्पादन गर्ने आयोजना सम्बन्धी सम्पूर्ण कामहरूमा गुणस्तरीयता वृद्धि हुने र थप अनुभवी कर्मचारीहरूले काममा काममा थप गुणस्तरीयता ल्याउने र अनुभव सँगसँगै लुम्बिनी प्रदेश सरकारको आर्थिक पारदर्शिता र आयोजना कार्यान्वयनमा 100% सुनिश्चितता कायम गरी लुम्बिनी प्रदेशलाई समृद्ध प्रदेश र आत्मनिर्भर प्रदेश बनाउनको निम्ति इँटा थप्न सक्ने बेहोरा जानकारी गराउन चाहन्छु।
पेपरलेस, क्यासलेस, फेसलेस भन्छ, त्यो पनि गराउन सकेका छैनौँ, हजुरलाई थाहा छ। अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ नि सर सरकारी निकायमा, होइन र?
जिज्ञासाको लागि हजुरलाई धन्यवाद। हामीले आयोजना कार्यान्वयन गर्दा विशेष गरी दाङ रुकुम पूर्वका सामुदायिक विद्यालय र सामुदायिक क्याम्पसहरूलाई पेपरलेसै बनाएका छौँ। क्याम्पसहरूलाई भौतिक रूपमा अफिसमा उपस्थित हुन नपर्ने गरी उहाँहरूले आयोजना कार्यान्वयन सम्बन्धी पत्रचार गर्दा मेल मार्फत हामी कहाँ पठाउने व्यवस्था गरेका छौँ र पेपरलेस बनाउने प्रयास केही हदमा प्रयास गरिरहेका छौँ र 100% यो पेपरलेस हुन सकेको स्थिति छैन र क्रमशः यो पेपरलेस को सङ्ख्या बढ्दै जाने अपेक्षा पनि हामीले लिएका छौँ।
अन्तमा भावी सोच योजना डिभिजनको कस्तो रहेको छ, जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ सर भनिदिनुहोस् न।
धन्यवाद यहाँलाई जिज्ञासाको लागि। अब सार्वजनिक खरिद ऐन नियमावली बमोजिम काम कार्यान्वयन गर्दा सबै पक्षको सहयोग हुन सक्यो भने कामलाई थप गुणस्तरीयता बनाउन सकिन्छ जस्तो महसुस मैले गरेको छु र हालसम्म सरकारलाई सम्पूर्ण महानुभावहरूले गरेको सहयोगले मात्र कार्यालयले प्रगति गर्न सकेको स्थिति छ र आगामी दिनमा पनि कार्यालयले थप प्रगति गर्नको निम्ति सरकारवाला सम्पूर्ण महानुभावहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद यहाँलाई।